दर्शक नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ जी नेपाल 4K television. आज हामी लुम्बिनी प्रदेशका कुरा गर्नेछौँ। आजको संवादमा खास गरी कार्यक्रमलाई आज हामी स्टुडियोभन्दा बाहिर कार्यक्रमलाई सुट गर्ने क्रममा आज हामी लुम्बिनी प्रदेशको राजधानी भालुबाङमा छौँ। खास गरी लुम्बिनी प्रदेश सरकारले अहिले गरेका कामहरू, गतिविधिहरू, प्रदेश सरकारका बजेटहरूको कार्यान्वयनलाई विषयलाई लिएर जोडेर लुम्बिनी प्रदेश सरकारका अर्थमन्त्री धरेन्द्र कार्की सरसँग हामी संवादमा छौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
लामो समयदेखि राजनीतिक यात्रा गर्दै आज लुम्बिनी प्रदेशको अर्थ मन्त्रालय सम्हालिराख्नु भएको छ।
हजुर।
यो अर्थ मन्त्रालय सम्हालिरहँदा लुम्बिनी प्रदेशमा के पाउनुभयो, कि राम्रो गर्दा यो बजेट यस्तो कानुन गरिदिए भए राम्रो हुन्थ्यो, अथवा तपाईँको राजनीतिक यात्रामा तपाईँले के बुझ्नुभयो?
राजनीतिक यात्रा कस्तो राजनीतिक यात्रा र अर्थ मन्त्रालय कस्तो हो भने यो अर्थ मन्त्रालय हामीले बजेट बनाउने र बजेट विनियोजन गर्ने र कार्यान्वयन गर्ने हाम्रा यति पाटा हुन्।
राजनीतिक यात्रा र अर्थ मन्त्रालयका कुरा।
त्यसमा हामीले गएको 82-83 को हामीले बजेट प्रस्तुत गऱ्यौँ। गरिसकेपछि अब बजेट कार्यान्वयन हुने पहिलो त्रैमासिक त खासै बजेट कार्यान्वयन हुँदैन थियो। दोस्रो त्रैमासिकबाट कारवाही हाम्रो बजेटको कार्यान्वयन अगाडि बढ्ने क्रममा देशमा यो जेएनजी युवाहरूको आन्दोलन पश्चात देशमा धेरै धनजनको क्षति भयो र यो प्रदेशको पनि धेरै क्षति भयो। यो प्रदेश अन्तर्गतका सरकारी भवनहरू, प्रदेशका भवनहरू, इभन नेपाल सरकारका भवनहरू, सङ्घीय सरकारका भवनहरू, व्यक्तिका सम्पत्तिहरू र यो प्रदेश सरकारका गाडीहरूमा धेरै क्षति भयो, जसको कारणले हामीले जुन उद्देश्य अनुसार बजेट कार्यान्वयन लैजान पर्ने हो त्यसमा सबै कुराले कठिन 2-3-4 महिना त्यसै नै समस्या ग्रस्त रह्यो। र साथै फेरि राजस्व उठाउन पनि केही कठिनाइ भयो। हाम्रा यातायातका कार्यालयहरू जलेका थिए प्रदेशका, ठाउँ ठाउँ अफिस जलेको कारणले हामीले बाहिर बसेर काम गरेर सकेर अहिले मङ्सिर लगाइसकेपछि बल्ल हामी चाहिँ अफिसहरू सुचारू रूपमा सञ्चालन गर्न सामर्थ्य भएका छौँ। र अर्को के हो भने अब चाहिँ मङ्सिरसम्ममा गत वर्षको र अहिलेको रेसियो, खर्चको रेसियो हाम्रो एउटै नै थियो। पोहोर साल पनि यस्तै थियो गत वर्ष र यो वर्ष पनि त्यही रेसियो छ। अब पुसदेखि लाएर केही काम सुरु भएको छ, अब माघ लाएर अगाडि बढ्छ। गत वर्ष पनि यही रेसियो थियो र हामीले 72.5% खर्च गरेका थियौँ र अहिले पनि हामी त्यो रेसियोमा पुग्छौँ।
यो खास गरी लुम्बिनी प्रदेशभित्र चाहिँ बजेटको अभावहरू, बजेट कार्यान्वयनका पक्षहरू, बजेट फ्रिजका कुराहरू कहाँ के कारणले समस्या, अभाव र फ्रिजका कुरा यो कहाँबाट कता कता अलमल भयो भन्ने जस्तो छ।
बजेट यस्तो बजेट अभावको कुरा त के हो भने माग, जनताको मागहरू धेरै हुने, जनप्रतिनिधिहरू सबै पहिलेदेखि काम गर्दै आएको मागहरू धेरै हुने र हामीसँग आय स्रोत कम हुने र यसलाई मिलाएर बजेट बनाउनु पर्ने, अनुमानित बजेट त्यसरी बनाउनु पर्ने कारणले हामी चाहिँ बजेट भने जति मागअनुसार हामीले दिन सकेका छैनौँ। तथापि हामीले बजेट चाहिँ बनाएका छौँ। त्यसमा कार्यान्वयन क्रममा त्यस्तो अब कहीँ अब खर्च हुन नसक्ने, टेक्निकल कारणले खर्च हुन नसक्ने हुन्छ नि, प्राविधिक कारण हुन्छन्, कहीँ ठाउँ पब्लिक र त्यहाँको जनता र अफिस बिच कुरा मिलेको हुन्न। बजेट एउटा मापदण्डमा हुन्छ, जनताको एउटा कुरा हुन्छ। त्यस्ता नमिलेका ठाउँमा केही बजेटहरू काम हुन नसकेर फ्रिज हुन्छन्। त्यो फ्रिज भइसकेपछि अर्को वर्ष फेरि त्यहाँ समाधान गरेर, समस्या समाधान गरेर हामीले फेरि पुनः बजेट गरेर हामीले काम गर्छौँ।
अनि फ्रिजका कुराहरू जुन छ त, फ्रिज अघि भन्नुभयो, फ्रिजका कुराहरू कतिपय तपाईँहरूको यस्तो कार्यविधि बनाइदिनु भएको छ त्यो बजेटै नचलोस्, कतिपय मन्त्रालयहरूसँग मन्त्रालयले काम गर्न नपाओस्, त्यहाँ टेन्डरै आह्वान हुन्छ, बिटिङै हुँदैन, कसैले आह्वान गर्यो कसैले हाल्दै हाल्दैन।
अहिले कार्यविधि
त्यो वातावरणको सिर्जना किन प्रदेश सरकारले गर्छ? काम गर्न नचाहेर हो कि यो सरकारको समय काट्नलाई हो कि?
त्यो होइन, त्यो होइन। हरेक मन्त्रालयको हरेक मन्त्रालयका आफ्ना मन्त्रालयले आफ्नो कार्यविधि बनाउँछ। हरेक मन्त्रालयका आफ्ना कार्यविधि हुन्छन्। त्यो कार्यविधि अनुसार मन्त्रालयले नै गर्ने हो। अर्थ मन्त्रालयले त बजेट विनियोजन गर्ने, कहाँ कहाँ के के छ नमिलेको कुरा फेरि के के छ मिलाइदिने सरकारले।
नै त्यो अर्थ मन्त्रालय अथवा सरकारले पनि परिपत्र पनि गर्छ त, बेला बेला परिपत्रहरू पनि गर्छ सरकारले।
हजुर,
त्यो परिपत्र गर्दाखेरि यो तपाईँको यो बजेटलाई यति समय सीमाभित्र चाहिँ गर्नुपर्छ, नत्र फेरि बिटिङ गर्नुपर्छ, टेन्डर गर्नुपर्छ भन्छ नि त। 5 लाखभन्दा माथि गर्न नपाउने।
हामीले नर्मली होइन, 5 लाख यस्तो थियो। गत वर्ष के थियो भने 5 लाखभन्दा हामी सरकारमा आउनुभन्दा पहिले अघिल्लै सरकारले 5 लाखभन्दा माथिको टेन्डर गर्ने भनेर परिपत्र गरिसकेको थियो। गरिसकेपछि त्यो पत्र कुनै पनि टेन्डर होइन, कुनै पनि टेन्डर, कुनै पनि काम पनि 5 लाखभन्दा माथि खानेपानीको हकमा छोडेर, खानेपानीको हकमा हामीले खुलाएको, किनभने खानेपानीको हकमा पब्लिकले 30-20% श्रमदान गर्ने भएको हुनाले त्यसलाई नमिलेको हुनाले खानेपानीको हकमा म आइसकेपछि खुलाएको हो।
कुनै पनि काममा यो विकास निर्माण मात्र होइन।
र अरूको हकमा 5 लाखभन्दा माथि सबै ठेक्का गर्ने निर्णय चाहिँ अघिल्लो सरकारले गरिसकेको थियो र त्यसैलाई पनि हामीले कारण गऱ्यौँ, त्यसमा मुद्दा पनि पऱ्यो। पछि कोर्टले पनि हामीलाई यहाँको प्रदेशको अवस्था, प्रदेशको कार्यविधि सबै हेरिसकेपछि हामीलाई नै सपोर्ट गरेर प्रदेशले हामीलाई त्यसलाई सहयोग गरेको थियो।
अहिले तपाईँहरू 5 लाखभन्दा माथि गर्नुभएको छ
अहिले हामीले 10 लाख, अहिले हामीले 10 लाखभन्दा तल उपभोक्ता त्यहाँको टोल समाज मिलेर गर्ने सक्ने छन्। टेन्डर पनि हुन सक्छ, दोहोरो कुरा, दोहोरो उहाँहरूले 10 लाखमा टेन्डर समाजले टेन्डर गराउन सक्नुहुन्छ, उपभोक्ताले गराउन सक्नुहुन्छ 10 लाखभन्दा तल।
अथवा कुनै सङ्घ संस्थालाई दिन पनि पाउने यो विकास निर्माणको कुरा, मलाई अन्य कुराहरू
विकास अन्य कुरा त हजुरको सबै कुरा एउटा काम यस्तो छ नि, हामी पनि यो प्रदेश सरकार पनि नेपाल सरकारका कानुनहरू छन्, नेपाल सरकारका संविधान छन्, अख्तियारका नियमहरू छन्, सबै तीकोहरूका तिनको क्राइटेरियामा बसेर चल्नु पऱ्यो। त्यसले हामीले यो अर्थ मन्त्रालयले क्राइटेरिया बनाउने होइन, त्यो क्राइटेरिया के छ भने नेपाल सरकारले बनाएका क्राइटेरिया छन्, अख्तियारका क्राइटेरिया छन्। ती क्राइटेरियाहरू अख्तियारले 22 बुँदे पत्रहरू हामी सबैलाई 22 बुँदाहरू पठाएको छ, यो काम गर्न आउने भने केही कुराहरू
मन्त्रीज्यूहरू सरकारहरू अख्तियारको कारणले हामीले काम गर्न गाह्रो भयो भन्छ नि त, के हो?
होइन। यस्तो अख्तियारले पनि, अख्तियारको कारणले पनि होइन, राम्रोसित फेयर सोच बनाएर काम गर्दा त्यस्तो अख्तियारले पनि बाधकै चाहिँ बने होइन। केही कुरा अख्तियारको त्रुटि बस अख्तियारको पनि नमिलेका भए अख्तियारसम्म गएर केही कुराहरू पहिले पनि हामीले कुराकानी गरेर अघिल्लो सरकारले पाला हामीले कुराहरू केहीहरू छोडेको थियो, तर अख्तियारको सोचाइ पनि गलत, हाम्रो कामै गर्न नदिने चाहिँ होइन। अख्तियार सोचाइ पनि सबै गलत ठाउँमा दुरुपयोग नहोस्, भ्रष्टाचार नबढोस्, गलत कानुनी कारवाहीले काम नहोस्, गलत तरिकाले कानुन मिचेर काम नहोस् भन्ने धारणा अख्तियारको पनि समग्र यो बिगार्ने, विकास बिगार्ने अख्तियारको सोच चाहिँ होइन।
नै त्यो मन्त्रीज्यूहरूले भन्छ नि त, तपाईँहरूले भन्नुहुन्छ,
होइन, मन्त्रीज्यूले उहाँले कसरी भन्नु त्यो मलाई थाहा छैन, तर मैले के बुझेको छु भने सबैले सब ठाउँमा सबैले सचिवले होइन काम गर्नै गाह्रो हो भनेर त कस्तो छ भने जनताका मिलेर गर्ने कुरा कामै गर्न नसोध्ने, हर मान्छेले काम गर्न चाहेन भने अख्तियारले देखाउने, अनि यो मिलेन भने कार्यविधि अप्ठ्यारो छ भन्ने यो हो।
सचिवले मन्त्रीले काम गर्नै गाह्रो भयो, अब हामीले कसरी काम गर्ने?
तर काम गर्ने मान्छेले गरिरहेछन्, त्यहाँ काम गर्ने गरिरहेछन्, पालिकाहरूले काम गरिरहेछन्।
अनि मन्त्री यो अर्थ मन्त्रालयसँग अन्य मन्त्रालयको जुहारी भई हुने बेला बेला
अनि यो तपाईँको जुहारी, यस्तो जुहारी हाम्रो जुहारी होइन। धेरै कुराहरू के छन् अर्थ मन्त्रालयमा उहाँहरूको यहाँ सबै डेलिगेसन जनताहरू आयो भने उहाँहरूले अर्थ मन्त्रालयको लगेर अर्थ मन्त्रालय रोकेको छ भनेर चाहिँ त्यस्तो किसिमको रिपोर्टहरू तपाईँले भने जस्तो आउँछ। आउनु त केही पनि यहाँ पनि हो, सङ्घमा पनि त्यही हो, केन्द्र सङ्घमा पनि त्यही हो। र अर्थ मन्त्रालयले यहाँ मिल्ने नमिल्ने यसरी गर्ने कुरा त सबै छोडिदिएको छ, त्यही क्राइटेरिया छ, कार्यविधि छ, उहाँको नियम छ। टेन्डर गर्ने अर्थ मन्त्रालय त होइन, सहरी विकासको सहरी विकासले गराउँछ, सामाजिक विकास सामाजिक विकासले गराउँछ, भौतिक पूर्वाधारको भौतिक पूर्वाधारले गराउँछ, सिँचाइको सिँचाइले गर्छ। त्यहाँ अर्थको कुनै हस्तक्षेप हुँदैन र हाम्रो कुनै उहाँ बजेट उहाँ कहाँ पहिले विनियोजित छ, त्यो बजेट हामीले हस्तक्षेपै गर्नु मिल्दैन अर्थले। जहाँ चाहिँ बजेट डबल परेको छ, काम हुन सकेको छैन, त्यो बजेट त्यही रहने हो। त्यसपछि उहाँहरूले फेरि अन्यत्र त्यो काम हुन नसकेर यो शीर्षकमा काम हुन सकेन, यो शीर्षकमा काम हुन सक्छ, यो शीर्षकमा थप्न मिल्छ भनेर उहाँहरू चिठी लेखेर पठाउन हामी स्वीकार पठाइन्छौँ।
भनेपछि अहिले चाहिँ समग्र रूपमा लुम्बिनी प्रदेशमा बजेट कार्यान्वयनको अवस्था ठिक छ?
ठिक छ, अहिलेसम्म पोहोर सालको जे थियो त्यो ठिक छ, अब अगाडि बढेर जान्छ।
बाँकी बकौताहरू पैसा दिएनन् भन्छ नि त।
बक्यौता होइन, बक्यौता पनि यस्तो छ, गत वर्षको पनि हामीले करिब करिब 3 अरब चाहिँ बाँकी बक्यौता थियो अघिल्लो वर्षको, हामी आउँदा 3 अरब ऋणमा थियौँ हामी, त्यो हामीले भुक्तानी गरेको हो। अहिले पनि हामीले लगातार पत्रचार गरिराखेका छौँ सबैलाई यसरी भुक्तानी गर्ने भनेर। मलाई के लाग्छ भने बिचमा यहाँ हाम्रो सचिवजी पनि 2 महिनादेखि ग्याप हुनुभयो, सचिव सर आउनुभयो र लुम्बिनी प्रदेश सचिव आउँदै मान्छे कोही आएन, अहिले आउनुभएको छ। अब मलाई लाग्छ यो कुरो छिटै नै भुक्तानी गत वर्ष भुक्तानी हामी छिटै नै गर्छौँ, हामी त्यो काममा लागिराखेका छौँ।
विकास निर्माणको काममा तपाईँहरू काम गराउने अनि उनीहरूलाई भुक्तानी नदिने त्यो अलिक भएन त भन्छ नि त।
होइन, भुक्तानी यसो काम गराउने भुक्तानी नदिने भन्ने कुरा होइन। र प्रत्येक उसमा टेन्डरहरू गराउँदा के भयो भने उहाँहरूले एक त पहिलो समयभित्र काम सम्पन्न भएन, असार महान्त कामको भाका हुने, बजेट बन्ने कहिले भन्दाखेरि तपाईँको असार 1 गते बन्ने, उहाँहरूले भुक्तानी कहिले लेखिसक्नुपर्छ भन्दा जेठमा काम भ्याइसक्नुपर्छ। र हामीले त त्रैमासिक अब यो उहाँहरूले काम गर्दा गर्दै कति पनि वैशाखमा टेन्डर लगाउनु भयो, त्यो काम त छिटो सक्दैन नि। हाम्रो पोलिसी के हो भने असार महान्त चैत बसन्त कटेपछि अब काम गराउनु हुँदैन भन्ने हाम्रो पोलिसी हो। त्यो गर्दा पनि कति पोलिटिकली गाउँको राजनीतिक दबाब आएर होइन, हामीले होइन, सम्बन्धित अफिसले गरे, हामीले अर्थ मन्त्रालय कहाँ गर्यो, त्यो मन्त्रालय जान्ने कुरा हो।
किन गर्नुहुन्छ राजनीतिक दबावमा किन गर्नुहुन्छ? किन मन्त्रालयले त्यस्तो गर्छ?
मन्त्रालय अब आए सबै यही त हाम्रै पार्टीका मन्त्री सबै मिलिजुली सबै पार्टीका मन्त्री आएपछि जनता आए, नगरपालिकाका मेयरहरू आए, वडा अध्यक्षहरू आए, समाजसेवी आए, ल हजुर हाम्रो यस्तो भयो, हामीले छिटो गर्छौँ भनेर काम गर्छन्।
राजनीतिक कर्मीहरू तपाईँ नेता, तपाईँकै पार्टीकै मन्त्री पनि हुन सक्छ नि त।
त्यसपछि यहाँको टेक्निकली कहिले पानी आउँछ, वर्षा लाग्छ, चैतपछि जेठपछि काम गर्दा के हुन्छ देख्छ, त काम त चाँडै गर्ने हो। त्यसले गर्दाखेरि हामी चाहिँ त्यसलाई द्रुत गतिमा जाने हामी र जाने योजना बनाएर गइरहेका छौँ। र अहिले देशको यो परिस्थितिले गर्दाखेरि गत वर्षभन्दा ढिला हुन्छ कि भन्ने हामीलाई पिर छ, त्यस कारणले हामी एकदम छिटोभन्दा छिटो काम गर्नुपर्छ लागिरहेको छ।
अनि अहिलेको स्रोत के छ त प्रदेश सरकारको? खास गरी कति तपाईँहरूसँग बजेट स्रोतहरू कलेक्ट भएको छ अहिलेसम्म?
प्रदेश सरकारको स्रोत होइन, हाम्रो स्रोत यस्तो हो। अब अहिलेसम्म अब हामीले यो 6 महिनाको वार्षिकी चाहिँ हिसाब किताब हामी गर्दैछौँ। यो पुस माहान्त पछि नै निक्लन्छ, माघको पहिलो हप्तामा कति काम गऱ्यौँ र कति हामीसँग बजेटको अवस्था छ त्यो पछि नै तपाईँहरूलाई रिपोर्ट बताउँला। र अहिले चाहिँ हामीले अब यो पुस लागेदेखि मङ्सिरसम्म गत वर्षको जे थियो त्यही थियो, पुस लागेपछि हामीले हेरेका छैनौँ। अब हेर्दैछौँ, निकाल्दैछौँ। अब किनभने यो पुस 1 गते नभइकन माघ 1 गते नभइकन पुस माहान्तको हिसाब आउँदैन।
अनि अर्को कुरा, यो प्रदेशमा चाहिँ शिक्षा मैत्री भएन सरकार, स्वास्थ्य मैत्री भएन सरकार, रोजगार मैत्री भएन सरकार, हैन, जुन चाहिँ तपाईँको समृद्धिका नाराहरू थियो सरकारका,
तपाईँले नम्बर 1 शिक्षाको कुरा गर्नुभयो। शिक्षा प्रदेशको खासै प्रदेशले शिक्षा हेर्ने होइन। नम्बर 1 कुरा हजुरले बुझिराख्नुहुन्छ, गण्डकी प्रदेशले हेर्दैन, अरू प्रदेशले हेर्दैन, हामीले हेरेका छौँ। तैपनि हामी प्रदेश बजेट, किन यो सङ्घीय शिक्षा सबै सङ्घले हेर्छ। एक नम्बर 1 हजुर हेऱ्यौँ, तपाईँले भन्नु हेरेको छैन भनेर भन्नुभयो।
त्यही भएर त मैले कुरा गरेँ, लुम्बिनी प्रदेशले हेर्छ त, त्यही भएर त भने।
हामीले
हेऱ्यो भने त प्रक्रिया चाहिँ अलि स्ट्रङ भएको छैन भन्छ त।
3-4 अरब पैसा हामीले त्यसलाई छुट्याएका छौँ शिक्षामा। कुनै प्रदेशले छुट्याएन, गण्डकीमा त उसले कहीँ पनि केही हेर्दै हेर्दैन, तर पनि हामीले हेरेका छौँ। हेरेर पनि यहाँ कस्तो हुने भने जति पैसा हेऱ्यो हामीसँग त्यत्रो पर्याप्त त छैन, हेरेर पनि तपाईँको हेरेन भन्ने त्यो बाहिरी यो हल्ला हो।
हल्ला।
किनभने शिक्षा मन्त्रालय, सामाजिक विकास मन्त्रालय टोटली स्कुलहरूमा कहाँ कहाँ के के पुगेन, अब शिक्षा मन्त्री सामाजिक विकास मन्त्री टोटली लागिराख्नुहुन्छ। नम्बर 2 स्वास्थ्यको कुरा गर्नुभयो। स्वास्थ्यमा हामीले गाउँदेखि हर गाउँ गाउँमा स्वास्थ्यका प्रोग्रामहरू, स्वास्थ्यलाई बजेटहरू, हस्पिटल चले कि चलेनन्, हामीले टोटली मोनिटरिङ गरेर हेरेका छौँ र त्यहाँ पुगेको छ। हामीले प्रदेश मातहतका जुन हस्पिटल हुन् त्यसमा हामीले पुऱ्याएका छौँ र लुम्बिनी प्रदेश पनि हामी मातहतै हो, ठुलो हस्पिटल पनि हामी मातहतै हामीले हेरिरहेका छौँ र हामीले त्यो ठुलो हस्पिटल बनाइराखेका छौँ, देखि पनि राख्नुहुन्छ, त्यहाँ हामीले पैसा पनि हालिराखेका छौँ। ठुल्ठुला यत्र मेगा प्रोजेक्ट चाहिँ अरू सातै प्रदेशमा 6वटा प्रदेशले गरेका छन्, हामीले मात्रै गरेका छौँ।
लुम्बिनीमा नयाँ कुराहरू,
लुम्बिनीमा नयाँ कुरा एउटा, अब अर्को राप्ती प्रादेशिक हस्पिटल पनि 200 बेडको बन्दैछ, बनिरहेछ, अब काम भइरहेछ, त्यो पनि हामीले गरिरहेछौँ। र जिल्ला हस्पिटलहरूमा पनि अब हाम्रो स्वास्थ्य मन्त्री यति डेडिकेटेड हुनुहुन्छ उहाँ, हरेक अहिले पनि नेपालगञ्ज कार्यक्रममा हुनुहुन्छ, गाउँमा हिँडिराख्नुहुन्छ, हिजो पनि यहाँ हुनुहुन्थ्यो उहाँ, र हरेक यति दौडिराख्नुहुन्छ, हरेक कहाँ पुगेन, कहाँ के गर्नुपर्छ, कुन हस्पिटलले के कमी भयो भनेर उहाँहरू एकदमै खटेर लाग्नुभएको छ। त्यसैले यो चाहिँ बाहिर कति गर्दा हुने हो हजुरको। हिजो हेर्नुहोस् विकासको कुरामा हिजो केही पनि थिएन, अहिले प्रत्येक वार्डमा स्वास्थ्य चौकी छ।
रोजगारीको कुरामा के गरेछ सरकारले? रोजगारीको विषयमा के गरेछ?
रोजगारीको सवालमा हामीले त्यत्र त्यत्र ठुला ठुला कल कारखानाहरू हामीले प्रदेशले अहिले खोल्न सकिरहेका छैनौँ। देशको यस्तै परिस्थिति यस्तै भएको हुनाले ठुला कल कारखाना खोजेका छैनौँ। र अहिले हामीले अब आउँदो वर्षमा एउटा यो अलिकति यो राज्यलाई टुरिज्म, प्रदेशलाई टुरिज्म सेक्टरमा बढाउने, पर्यटन क्षेत्रमा बढाउने, होटल व्यवसायहरूको बिजनेस चलोस् भनेर हामी धेरै कुराहरू अगाडि बढाएका छौँ। त्यसमा हामीले अब केही रोजगारीको सिर्जना गर्ने तयारीमा छौँ। त्यसको लागि गृह कार्य भइराखेको छ।
कति वर्ष भयो सरकार आएको, प्रदेश सरकार?
प्रदेश सरकार 8 वर्ष भयो, आठ होइन, प्रक्रिया त्यसो भने गर्दै गयो त धेरै भएका कुराहरू त कसैले भन्दैन।
8 वर्षमा अहिलेसम्म प्रक्रियामा हुनुहुन्छ
जहिले पनि समस्या मात्रै हाम्रो, किन पत्रकारहरूले पनि समस्या मात्रै सोध्नुहुन्छ, समाधान भएको अहिले भन्नुभएको छ हजुरले।
भन्नुहुन्छ।
यति समाधान भए प्रदेश सरकार यति बाटा बने, प्रदेश सरकार यति स्कुलमा यति डेभलप भयो, यति खानेपानी बने, यति चाहिँ स्वास्थ्य जोग्य यति राम्रो व्यवस्था भयो, कहीँ कहीँ हजुरले भन्नु पऱ्यो नि।
भन्छौँ त हामी बेला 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 भन्छौँ, हाम्रो टेलिभिजन हेर्नुहोस्, हामी भन्छौँ।
अब हजुरको डेटा हेर्नुभयो भने प्रदेश सरकार आइसकेपछि सङ्घले भन्दा प्रदेशले काम गरेको छ। बजेट हामीसँग छैन, सङ्घले 10% कुल बजेटको 10% बजेट हामी कहाँ आउँदैन, तर हामीले जुन प्रदेशको डेटा हेर्नु हो भने हामी त्यति काम गरिसकेका छौँ।
तर प्रदेश सरकारले एउटा राम्रो कामहरू के गरिरहेको छ भने हामीले हेरेको, जस्तो तपाईँले भन्नुभयो मिडियाले बोल्दैनन्, पत्रकारले क्वेसन गर्छन्, होइन?
हो
पत्रकारले नहेर्ने होइन यो प्रदेश सरकारलाई। प्रदेश सरकारले राम्रो काम गरेको छ भने यो तपाईँको यो भित्रै देखिन्छ त, तपाईँको प्रदेशमै देखिन्छ त।
हजुर,
तर अझै केही गर्नु पर्थ्यो भन्ने अपेक्षा जनताको अपेक्षा हो, पत्रकारको अपेक्षा होइन।
पर्थ्यो हो। होइन यस्तो छ हामीहरू, हजुर होइन, हजुरहरू राष्ट्रको हो एकदम हो, हजुरहरू राष्ट्रको चौथो अङ्ग हो र हामीलाई सुसूचित गराउने पनि तपाईँले हो।
पत्रकारले खबरदारी गर्ने कुरा हो, प्रश्न गर्ने कुरा हो, एन्सर दिने तपाईँहरूको हो, होइन?
हामीबाट पनि गल्ती हुनसक्छ, तपाईँहरूले जानकारी दिनुभयो भने बल्ल थाहा हुन्छ। धेरै कुराहरू तपाईँहरूले जति पत्ता लगाउनुहुन्छ अरू कसैले पत्ता लगाउनु, जनतालाई पनि ठिक बेठिक यो भएको छ भनेर जाने पनि पत्रकारहरू हो। हामीलाई पनि हेर्नुहोस् यहाँ गल्ती भएको छ अरू दिने हजुरको पाटो।
ठिक छ, यो संवादको क्रममा यो कुरा त ठिकै छ।
अर्को कुरा के भने हाम्रो लुम्बिनीले मेगा प्रोजेक्ट भनेको 10 करिब 8-9 अरबको हस्टेल बनाइराखेको छ। यो प्रदेशको ठुलो लगानी हो त्यो। तपाईँको अब हामीले विश्वविद्यालय खोलेका छौँ, लुम्बिनी विश्वविद्यालय खोलेका छौँ, नेपालगञ्जमा छ होइन, खोलेका छौँ। शिक्षा सुशासन केन्द्रहरू छ, सुशासन केन्द्रबाट हामीले भ्रष्टाचार कसरी कन्ट्रोल हुन्छ, सुशासनमा कसरी जाने, जनतालाई डेलिभरी विकासको कामहरू कसरी दिने, भनेर हामीले हर तरह हर मिटिङ संवाद हामीले यसैमा गरिरहेको छौँ। यसमा के हुन्छ भने धेरै कुराहरू बल्ल 8 वर्ष त भयो प्रदेश आएको, भारतमा अङ्ग्रेजले छोडेदेखि हो प्र्याक्टिस हुँदा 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 अझै त्यस्तो छ। हामी त नेपाल एक त सानो देश, त्यसै प्रदेश भयो, सँगै एउटा इन्डियाको प्रदेशभन्दा पनि सानो छ, त्यसै पनि प्रदेश भयो। प्रदेश भइसकेपछि यो प्रदेशको प्र्याक्टिस गर्दै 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 केही कमी कमजोरी सिक्दै अघिल्लो वर्ष के भयो, अर्को प्रदेशले के गरौँ, हामीले के गऱ्यौँ भनेर हामी यसरी सिक्दै सिक्दै बामे सर्दै सर्दै अहिले यो अवस्थामा आएका छौँ।
गइरहेछौँ।
त्यसले गर्दा आशा गर्नुहोस् हामी बिस्तारै यो प्रदेशका धेरै कुराहरू हामीले प्रदेशलाई आयमूलक कसरी बनाउने, आयमूलक नबनाइकन र प्रदेशमा बजेट नबनाइकन रोजगारका काम पनि सिर्जना गर्न सकिएन। मुख्य कुरो त हाम्रो नेपालीको सदर आय छैन, नेपाली यहाँ धेरै व्याप छन्, सब विदेशी विदेश छन्, समस्या यो हो नि।
ओ ओ।
त्यसैले हामीलाई यी कुराहरूलाई हामीले सोचिराखेका छौँ। अब विदेशलाई यहाँ बसेर हामीले कृषिमा केही दिन सकिन्छ कि सहयोग, हाम्रो पहिलो पहिलो त कृषि हो नि, सबैको त कृषि। अहिले हामीले हेर्दा हिजो 93% थियो, अहिले रेकर्डमा हेर्दा 80-85% कृषक देखिन्छ।
एउटा कुरा यो खास गरी अब हुन त तपाईँको सम्बन्धित मन्त्रालय होइन, तर बजेटहरू विनियोजन गर्दाखेरि प्रदेश सरकारले वन क्षेत्रका कुराहरू, अघि कृषिकै कुरा तपाईँले जोड्नुभयो, थुप्रै यन्त्रहरू बाँटिएको छ, थुप्रै मलहरू बाँट्छ।
हो हो
प्रदेशतिर हेर्ने हो भने प्रदेशसँग रिलेटेड भएका मलाई लाग्छ 6-7 वटा कार्यालयहरू जिल्ला, प्रत्येक जिल्लाहरूमा छ, कृषि सम्बन्धी सम्बन्धित, वनसँग सम्बन्धित एउटा दुईवटा कार्यालय छ, यिनीहरू छ, एक दुईवटा कार्यालयहरू छ।
छ प्रत्येक वन क्षेत्रीय वन छ।
ती कार्यालयहरूले प्रदेश सरकारले एउटै ठाउँमा राखेर एउटा पोलिसी बनाएर काम गर्न, यो सरकारको कुरा गर्दै, यो म अर्थ मन्त्रालयसँग कुरा गर्दै थिएँ, सरकारमा तपाईँ सहभागी हो, त्यही भएर यो तपाईँले राम्रो काम गर्दिन्न भनेर त्यो एउटा यो कुराहरू पब्लिकली सुझाव के आइरहेछ भने प्रदेश सरकारले को मातहतका कार्यालयहरूको कोर्डिनेसन भएनन्, बजेट विनियोजन भएन, क्रम हाकिम प्रमुखसँग कुरा गर्दै बजेट विनियोजन योजना भएन, हामीसँग बजेटै भएन, हामी कसरी गर्ने, हामीलाई निर्देश भएन। सङ्घ सरकारले एकातिर भन्छ, प्रदेश सरकारले एकातिर भन्छ, हामी दोहोरो मारमा छौँ, एकातिर यो समस्या छ, एकातिर बजेटको अभाव छ, एकातिर समन्वय चाहिँ भइरहेको छैन कि यी कुरालाई कसरी सरकारले लिइरहेको छ?
अनि हजुरले भनेको कुरा त्यो अत्यन्तै ठिक हो, किनभने हामी कहाँ एउटै शीर्षकमा सङ्घको, प्रदेशको र पालिकाको पनि बजेट परेको छ बेला बेला त्यस्तो, र हामीले त्यसैलाई कन्ट्रोल गर्नलाई यो बजेट सङ्घको बजेटको 15 दिनपछि यहाँको बजेट, प्रदेशको बजेट, प्रदेशको 10 दिनपछि पालिकाको बजेट बनाउने नेपाल सरकारले संविधान त बनाएको।
परेको छ, बनाएको छ।
तर पनि कति हेर्दा पनि फेरि त्यो अब हामी बजेट आउँदा प्रत्येक मन्त्रालयमा पब्लिक डेलिगेसन, गाउँपालिकाका मेयरहरू, नगरपालिका मेयरहरू, नगर प्रमुख, गाउँपालिका अध्यक्षहरू, त्यसपछि त्यहाँको जिल्ला समन्वय प्रमुखहरू आएर बजेट माग्नुहुन्छ, यहाँ सिफारिस गर्नुहुन्छ। सिफारिस गर्दा यहाँको मन्त्रीहरूले पनि के भयो भने उहाँहरूले बनाएको सङ्घकोतिर परेको परेन भन्नेतिर पनि उहाँहरूले मागेको दिँदाखेरि अहिले भएको छ। र यसपालिदेखि हामीले सङ्घको जहाँ सङ्घको पैसा परेको छ हामी प्रदेशले नहाल्ने एउटा पोलिसी बनाएका छौँ। यो पोलिसी चाहिँ यो नीति चाहिँ तयार हुँदैछ। त्यसपछि सङ्घको पैसा आउने बजेटमा सङ्घको पैसा परेको ठाउँमा प्रदेशले नहाल्ने, सङ्घले नै काम गर्ने, प्रदेश राखेको ठाउँमा पालिकाले नराख्ने
आउने बजेटको लागि। तर एउटा खुद्रा खुद्रा बजेटहरू बढी हुँदो रहेछ तपाईँको प्रदेश सरकारमा।
हो त हो।
यसलाई एक योजना सकाएर अर्को योजनामा हात हाल्नु पर्थ्यो, तर 50 किलो 1 किलोमिटर बाटो बनाउन प्रदेशको बाटोहरू कस्तो देखियो भने मान्छे चढ्दाखेरि सुई हुन्छ, त्यसपछि झर्दाखेरि खल्टो आउँछ।
अहिले आउँदो वर्षदेखि हामी के छ भने यो 2 लाख, अहिलेको 3 लाख 5 लाखको बजेट पनि राख्दैनौँ। खल्टो आउँछ
अनि चाहिँ त्यो बाटो 1-2 किलोमिटर बनाएर छोडिदिनु भन्दा त्यसको मुहानसम्म पुऱ्याइदिनु पऱ्यो कि पानीको मुहानसम्म पुर्नु पऱ्यो नि त।
होइन। समस्या यसो भयो, अहिले हामीले अहिलेसम्म जे गऱ्यौँ नि, अब धेरै सानसाना 5 लाखका, 10 लाखका, 12 लाखका, 15 लाखका, 20 लाखका योजना हाल्यौँ। अब हामीलाई के लाग्छ भने नेपालमा बाटाका कुराहरूमा, बाटा र को कुराहरूमा काहीँ पनि तत्काल बाटा सामना बनाएर मान्छे रोकिए जस्तो अब छैन। अब हामीले आउँदो वर्षबाट के पछि बनायो, ठुलो ठुलो 50 लाख, 1 करोड, 1.5 करोड, 2 करोडको देखिने गरी अब हामी साना बजेट नराख्ने, देखिने गरी पैसा राख्ने भनेर हामीले त्यो योजना बनाएका छौँ। आउँदो वर्षबाट हामीले यसपालि पनि त्यो प्र्याक्टिस भएको छ, गत वर्षभन्दा कम छ। र अब हामीले आउँदो वर्ष 5 लाख, 7 लाख, 8 लाख, 10 लाख मुनिको बजेट बनाउँदैनौँ। किनभने यसले के भने सधैँभरि 10 लाख आज बनायो, त्यो काम पुरा हुँदैन, फेरि 10 लाख आयो, फेरि 10 लाख राख्यो, त्यो बनाएको कामलाई मर्मत गरेर मात्र लाग्यो, योजना सम्पन्न भएन। त्यसैले अब त्यस्तो किसिमले नजाने भनेर हामीले त्यो पोलिसी बनाएका छौँ।
दीर्घायु सोच्नुपर्छ।
दूरगामी हिसाबले कुन काम गर्दा पब्लिक ठुलो काम देखिन्छ, धेरै मान्छेले सेवा पाउँछन्, सडक होस्, अरू सरकारी कार्यालयहरू, स्वास्थ्यका चौकीहरू जहाँ जहाँ छन् त्यसमा जहाँ शिक्षा धेरै स्कुल धेरै विद्यार्थी छन् त्यसलाई महत्त्व दिने र कमभन्दा कम हामी स्कुललाई पनि मर्जिङ गर्ने, थोरै स्कुल भएकोहरूलाई मर्ज बनाउने, बसहरू किन्ने, त्यो व्यवस्था चाहिँ हामी लगाइरहेको छौँ।
अर्को कुरा, अर्थ मन्त्रालयको अर्थमन्त्रीजीसँग कुरा गर्दा कि तपाईँले अघि भन्नुभयो सञ्चार माध्यमले कुरा उठाउँदैन, तर सञ्चार माध्यमको कुरा कसले सुन्दैन त्यो भन्ने पनि छ त।
सुन्छ सुन्छ अहिले
सरकारले सञ्चार मैत्री भएन त प्रदेश सरकार।
यो अहिले होइन, अहिले हजुरको त के हो भने अहिले यो देश छ नि हाम्रो, हाम्रो सञ्चारै हो ठुलो। हरेक सामाजिक सञ्जालदेखि लिएर पत्रकार साथीहरू र पत्रकारहरूले सबै कुराहरू हर टु
मिडिया उद्योगहरू, मिडिया उद्यमीहरू, रेडियो,
सबले टेलिभिजनदेखि सबै हामीलाई जुन गर्नु छ नि त्यो चाहिँ सुसूचित
यिनीहरूको अवस्था दयनीय छ त प्रदेशमा। प्रदेश सरकारले हेरिदिनु पर्ने
प्रदेश हेर्छौँ हामीले बिस्तारै, हामी होइन प्रदेश हामीले भनेको छौँ पत्रकारहरू साथीहरूलाई यो गर्नुपर्छ भनेको छौँ र आउँदो वर्ष यो अघिल्लो वर्ष
सानो सानो बजेट दिएर मक्ख पार्ने अनि आफ्नो आफन्तलाई दिने अरूलाई नदिने
त्यो होइन, त्यो म त्यो पक्षमा छैन। म सबलाई दिनुपर्छ भनेर मैले पहिले पनि आन्तरिकमा पनि हेर्नुहोस् है, सबै साथीहरू जति हुनुहुन्छ बोलाउनुहोस् र हाम्रा कमजोरी उहाँले भन्नुहुन्छ, उहाँहरूलाई पनि चल्ने वातावरण मिलाउनुहोस् भनेर हामीले त्यसरी हुन्छ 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 एकदम।
सञ्चार मैत्री हुन्छ कि हुँदैन? कसरी कसरी हुन्छ?
अब मिलाउँछौँ हामीले। आउँदो अहिलेसम्म जसरी मिलेको छ त्यसलाई अझै गत वर्षभन्दा अहिले अलिक फ्लेक्सिबल होला र योभन्दा अझै फ्लेक्सिबल तपाईँहरूलाई हामीले आउँदो वर्षमा बनाउँछौँ।
भनेपछि सञ्चारसँग अपेक्षा राख्ने, सञ्चारले गर्ने, अब गर्ने, अहिले नगर्ने, अहिलेसम्म गर्नुभएको
होइन, गत वर्षभन्दा फ्लेक्सिबल बनाएको छु। त्यो आन्तरिकमा हेर्नु होला। अब तपाईँहरूलाई फेरि बिचमा खबर गरेर हामीलाई कार्यक्रम पनि बनाउने भनेको छ, कार्यक्रम तपाईँ सबैलाई खबर गर्छ।
अनि अर्को कुरा चाहिँ खास गरी म कार्यक्रमको अन्तिमतिर आइसक्यो, प्रदेश सरकारको अर्थमन्त्री र मुख्यमन्त्रीसँग ट्युनिङ मिलिरहेको छ, पछि चाहिँ मिलेको थिएन, पछि मिल्यो भन्ने पनि सुन्यौँ।
होइन, त्यस्तो हाम्रो सुरुदेखि ट्युनिङ नमिलेको होइन, ट्युनिङ सधैँ मिलेको हो। तर के कतिपय कुराहरू हुन्छन् भने अब हाम्रा जनताका, हाम्रा जनप्रतिनिधिका माग ठुला हुन्छन्, हाम्रो बजेट सानो छ। कतिपय कुराहरू मुख्यमन्त्री कहाँ आउँछन्, मलाई भन्छन्, आखिर हाम्रो त बजेट त बनिसकेको हुन्छ, बनिसक्यो बजेटमा त्यसैलाई हेरफेर गर्ने, बजेट त पटक पटक बन्ने कुरा त होइन, एकपल्ट बजेट बनिसक्यो, बनिसकेको कुरा आएर यहाँ यस्तो भयो यहाँ यस्तो भयो गर्नु भन्छ। यहाँ मसँग अर्थमन्त्री हिसाबले ल तपाईँसँग पैसा छ दिनु पऱ्यो भनेर मैले त बजेट बाहेक आएपछि पैसा दिनु त सक्दैन। जुन बजेट हुन्छ हुन्छ बन्यो, जुन बेला बजेट घोषणा हुन्छ, बजेट वक्तव्य जारी हुन्छ, त्यही बजेट पास गरेर आएकोलाई त्यसलाई कार्यान्वयन गर्ने हो, हाउसले हाम्रो पास गर्छ त्यसलाई कार्यान्वयन गर्ने हो। त्यसले गर्दाखेरि हामी कहाँ के हो भने त्यो ट्युनिङ नमिलेको मिलेको कहिले पनि कुरा हाम्रो सधैँ मिलेको हुन्छ, मिलेरै चल्ने हो सधैँ, त्यसलाई त्यो समस्या
अन्तमा फेरि म कृषिकै कुरा जोडेँ। कृषिको तपाईँ होल्ला सदनमा गर्ने, सरकारले गर्ने, मुख्यमन्त्रीले बोल्ने, अर्थमन्त्रीले बोल्ने, ठुलो ठुलो स्वरमा भाषण दिने, प्रोग्रामहरूमा जाँदा, कार्यक्रमहरू जाँदा ठुलो वक्तव्यहरू जारी भन्ने, अनि कृषि मन्त्रालयको बजेट त यत्रो भयो बजेट छ, प्रदेश यत्रो छ, बजेट यत्रो छ,
होइन हामीले होइन कृषिलाई एकदम ठिक कुरा गर्नुभयो तपाईँले।
कृषिको सानो भएर सिलिङ हेर्ने, बजेटको सिलिङ हेर्ने हो भने
मैले पनि म अर्थमन्त्री म अर्थमन्त्री यो प्रदेशको आर्थिक योजना तथा मामिला तथा योजना मन्त्री हुँदा पनि मेरो मनमा पनि के थियो भने सबभन्दा बढी कृषिलाई महत्त्व दिनुपर्छ। र यहाँ आउँदा के आयो भन्दाखेरि धेरै कृषिको जुन माग हो नि, हामीले कृषिमा गर्न खोजेको माग एकदम न्यून आयो। धेरै माग 70% 75% हजुरको माग चाहिँ सडककै छ अहिले पनि, कृषिको मागै छैन। 75% कृषिको माग हुनुपर्थ्यो।
तर कृषि मन्त्रालयले भन्छ, कृषि मन्त्रालय मन्त्रीज्यूहरू सचिवहरूले भन्छन् हामीलाई बजेटै दिएन, काम गर्न सकेन
बजेट होइन नि, बजेटमा त उहाँहरूले
माग हामी गर्न तयार छौँ तर हामीलाई
मन्त्रालयमा त पब्लिकको चाहना हेरेर माग गर्ने हो, तर पब्लिकको जुन रिपोर्टिङ हो आउँदाखेरि कृषिको माग कम थियो, तर पनि हामीले राखेका छौँ। फेरि पनि कृषिलाई हामीले कुन उपायबाट हुन्छ मन्त्रालयबाट अरू कुनै उपायबाट रकमान्तरबाट पनि हामीले कृषिलाई सहयोग गर्न
अनि यो प्रदेशबाट आफ्नो उत्पादन गरेर विदेशी निकासी गर्ने, किनभने तपाईँको यो भारतसँग नाकाहरू टच भएको प्रदेश पनि हो, बढीभन्दा आयात हुने निर्यात यताबाट भइरहेको छैन कि?
छैन छैन। हामी हाम्रो यस्तो विदेश थर्ड तेस्रो होइन
त्यो निर्यातको लागि प्रदेश सरकारको छिमेकीसँग पहल अथवा छिमेकीसँग सम्बन्ध विस्तारका कुराहरू
हजुरले तेस्रो मुलुकमा जाने जुन तयारी सामानहरू हामी यहाँ त्यति कम छ यो प्रदेशमा। र हामी कहाँ यहाँबाट जाने भनेको हाम्रो चाहिँ सबभन्दा आफूलाई पुगेर अलिकति धान चाहिँ हामीले बाहिर सप्लाई गर्छौँ यो प्रदेशले। 2 नम्बर प्रदेश चाहिँ यही प्रदेश मात्रै हो, तर पनि अहिले कुल नेपाललाई पुग्ने चाहिँ हामी यहाँ छैन। भारतबाटै धेरै चाहिँ लगभग 40-50 अरबकै धान आउँछ वार्षिकमा, पहिला कम आउँथ्यो, खाद्यान्न सबै धान आउँछ, माछा आउँछ, तरकारी सबै आइरहेछ।
धान मात्रै आउँदैन, हरेक कुरा आउँछ,
तर यहाँ समस्या के हो भने हामी कहाँ उत्पादन भएको माछा बिकिरहेको छैन,
महँगो भएर हो कि
होइन? महँगो भएर पनि होइन, अब इन्डिया खुला बोर्डर छ, इन्डियाबाट आउँछ, इन्डियाबाट मरेको माछाहरू सबै आउँछ, उनले एकैचोटि ठुलो परिमाणमा गर्छन्, त्यसलाई भन्सारलाई रोकेर यहाँकोलाई प्रोडक्सन दिउँ भन्न खोजेको कतिपय कुराहरू हामीहरू चाहिँ यो कृषि व्यवसायहरू लागेको साथीहरू पनि
महँगो भएर पनि हुन सक्छ, गुणस्तरीय पनि नहुन सक्छ।
हाम्रो प्रदेशको अधिकार छैन, त्यो सङ्घले गर्ने हो। त्यसले गर्दा यहाँ किसानहरू एकैचोटि बाहिर आइदियो भने हाम्रो चाहिँ डेरीको दुध नबिक्ने, भैँसीको दुध नबिक्ने गरेका यस्तो पनि भएको छ। तपाईँले देख्नुपर्छ दुध चितवनदेखि ठाउँ ठाउँमा दुध खनाएर बसेको, सब्जी फालेको देख्नुभएको छ, किन किसानको सब्जी बिकेन, बाहिरबाट आएको। र हामी कहाँ त्यसले अलिकति उसलाई भन्सारबाट अलिकति केन्द्रले रोकिदियो भने, रोक्ने पोलिसी बनाऊ भने बाध्य भएर यहाँको पैसा पनि बढी पर्छ, बिक्छ पनि। त्यसले यो समस्या हामी कहाँ छ।
र अर्को चाहिँ अलिकति तपाईँले भने जस्तो हामी कहाँको स्तर भएन कि अहिलेको त हर चेक जाँच गरेर खाने चल्नुहुन्छ। अब हाम्रो अहिले हाम्रो यो प्रदेशलाई खोरेत मुक्त प्रदेश बनाउन लागेका छौँ। खोरेत मुक्त भएन भने त्यसकोबाट बनेको दुधहरू, त्यसको घिउहरू, त्यसबाट बने छुर्पीहरू बाहिर जाने रहन्छ।
यी कुरा भए क्वालिटीका कुरा त।
क्वालिटी भएन भने जाने रहन्छ।
अब अर्को कुरा, छिमेकी मुलुकसँग तपाईँहरूको सम्बन्ध विस्तार हुन नसकेको कारण के छ?
त्यो त सङ्घको कुरा हो। हामी प्रदेशले हामीले केही पनि गर्न सक्दैनौँ। हाम्रो प्रदेश हामीले छिमेकी मुलुकसँग, छिमेकी प्रदेशसँग हामीले गरेर सम्झौता गर्ने, हामीले सहकार्य गर्ने कुनै पनि हामीलाई अधिकार छैन। त्यो केन्द्रले सेन्ट्रल लेभलबाट पोलिसी बन्ने होइन नै, त्यो चाहिँ हामीले हेरेका छौँ।
तर हेर्नुपर्छ त प्रदेश सरकारले पनि आफ्नो जनतालाई समस्या भयो, आयात भइरहेछ, यहाँबाट हाम्रो आयात हामी निर्यात भइरहेछ, आयात चाहिँ गइरहेको छैन।
तर त्यो बाहिर यो त के भने हाम्रो सङ्घको पोलिसी सङ्घीय सरकारले नगरेसम्म प्रदेशमा त्यो हाम्रो कुनै त्यसमा भारतसँग थर्ड कन्ट्रीसँग जाने, हामीले ऋण लिन पनि सङ्घ सरकारले भनेर बल्ल पाउने हो। यो प्रदेशमा केही ऋण लिन पऱ्यो भने पनि कृषिमा अथवा उद्योगमा त्यो पोलिसी सङ्घले संविधान त बनाएर अब बनाएकै छैन, कुनै पनि प्रदेशमा त्यो बनाएकै छैन।
त्यो पोलिसीमा किन हामी काम गर्न सकेनौँ? त्यस्ता कानुनहरू किन बनाउन सकेको छैनौँ?
अब बिस्तारै बनाउला, सँग प्र्याक्टिस हुँदैछ, 8 वर्ष भयो बल्ल प्रदेश आएको, बिस्तारै हुँदै जाला।
अन्तमा के भन्न चाहनुहुन्छ?
अन्तमा ठिक छ, अहिले जे गरिरहेका छौँ हामीले मिहिनेत गरेका छौँ, प्रदेश बनेको छ। र लुम्बिनी प्रदेश दुईवटा कुराले, एउटा मुक्तिनाथ पनि हाम्रो धार्मिक स्थल, कालीगण्डकी, स्वर्गद्वारी, सुपादेउराली, पाल्पा भैरवथान, लुम्बिनीदेखि लिएर सबै कुराहरू, बागेश्वरीदेखि लिएर नेपालको बागेश्वरी, यहाँ दाङमा चाहिँ गोरक्षनाथ सबैदेखि लिएर यो धार्मिक स्थल भएको हुनाले हामीले यसलाई यो धार्मिक पर्यटन बढाउनु पऱ्यो भनेर हामी त्यसमा अत्यन्तै लागेका छौँ।
बागेश्वरी।
र अहिले यो चुनावको कारणले गर्दाखेरि हामीले कालीगण्डकीमा पनि अहिले महास्नान कार्यक्रम गर्दै थियौँ, तर यो चुनाव आइरहेको हुनाले र चुनावमा यो तपाईँको आचार संहिता लागू हुने भएको हुनाले चुनावपछि नै जाने भनेर हामीले यो माघ 1 गतेदेखि माघ मसान्तसम्म महास्नान कार्यक्रम भनेर कालीगण्डकीमा गर्न लागेको कार्यक्रम स्थगित गरेका छौँ।
यसैमा म थोरै जोडेँ पर्यटनको कुरा सरले जोड्नुभयो। पर्यटनको कुरामा हेर्ने भने यो प्रदेशभित्रमा एउटा शक्तिपीठ छ बागेश्वरी मन्दिर, अत्यन्तै यो सरकारको ध्यानै नपुगेको ठाउँ मान्छु, जनताले भन्छन्, गुनासाहरू गर्छन्।
गुनासो
सबभन्दा बढी त्यहाँ टुरिज्म हुने सम्भावना देखिने स्वर्गद्वारी, बागेश्वरी अनि त्यो कामाख्या, यो बुटवलमा माथि भएको यी ठाउँहरू छ।
बागेश्वरी, कामाख्या, होइन हामी त्यहाँ त्यो मात्रै होइन, ओजेल
अनि तपाईँको यो दाङको के अरे यो के मन्दिर रहेछ त्यो होइन
लक्ष्मीनारायण मन्दिर छ, गोरक्षनाथ भयो, अनि त्यसपछि गएर तपाईँको यो के अरे धारापानीमा मन्दिर छ।
हो, यी सबै ठाउँमा ध्यान पुग्यो सरकारको। यतापट्टिको यो दाङदेखि यताको सबै, उता पश्चिमतिरको बाँके बर्दियामा चाहिँ पुगेको छैन।
होइन हाम्रो पुगेको छ,
बागेश्वरी मन्दिर भनेको यो प्रदेशकै एउटा ठुलो शक्तिपीठ हो, विश्वकै शक्तिपीठ मध्ये एउटा शक्तिपीठ यो पनि हो।
ठुलो मन्दिर हो, ठुलो होइन मलाई थाहा छ, मलाई म हो होइन बागेश्वरी मन्दिर
तर यसमा प्रदेश सरकारको ध्यान पनि पुग्दैन, बजेट पनि लगानी हुँदैन, सानो सानो बजेटहरू दिँदो रहेछ।
यसपालि हामीले के लोकेट गरेका छौँ भने बागेश्वरी मन्दिर, यहाँ गोरक्षनाथ, धारापानी यहाँ दाङको, स्वर्गद्वारी, सुपा देउराली, त्यसपछि तपाईँलाई इन्डियामा खाटु श्याम भन्छ, बर्बरिक भन्छ, छत्र महाराज भनेर अर्घाखाँचीमा जुन चाहिँ 5 पाण्डव महाभारत युद्धमा त्यो बर्बरिकको टाउको चाहिँ पुरा गरेर चाहिँ युद्ध भएको थियो, त्यो बर्बरिकले राखेको ठाउँ यहाँ इन्डियामा राजस्थानमा छ, जयपुरमा, त्यो हामीले यहाँ छ, जो ओरिजिनल यहाँ हो, त्यहाँ बनाएको हो त्यो ठाउँ, कालीगण्डकीको ऋषिकेश मन्दिर, त्यसपछि श्रृङ्ग ऋषि जन्मेर तपस्या गरेको ठाउँ रेसुङ्गा, त्यहाँ एकदम त्यो पछाडि परेको रेसुङ्गा, रेसुङ्गा छ, हाइटमा छ, तर त्यहाँको श्रृङ्ग ऋषि तपस्या गरेर त्यहाँ बसेको जो रामकुवादेखि रामघाटदेखि लिएर रामकुवा सबै छ त्यहाँ, रामले बाण हानेर पानी निकालेको कुवा पनि छ, त्यो पनि हामीले प्रचार ल्याउन सकेका छौँ।
जयपुरमा छ। भनेपछि यो सबै ठाउँमा यसपालि
त्यसलाई हामीले अहिले हामीले एउटा प्रोग्राम बनाइराखेका छौँ पर्यटनको, त्यसको लागि हामी लुम्बिनी एयरपोर्ट कसरी चल्छ, गौतम बुद्ध एयरपोर्ट भनेर त्यसमा पनि हामी यो मुख्यमन्त्री लगायत हामी पटक पटक मिटिङ बसिसकेका छौँ। आशा छ हामी यो सबभन्दा पहिला यो एयरपोर्ट चलाउनु पाइयो भने धेरै कुराहरू यहाँबाट आन्तरिक जुन इन्डियनहरूलाई पर्यटकहरूलाई कसरी सुविधा हुन्छ भनेर हामीले $5 लाख बराबर पैसा ल्याउने पनि व्यवस्था गऱ्यौँ सरकारसँग गरेर पटक पटक गएर हाम्रै पहलमा गएर त्यो चाहिँ खुरायौँ। अहिले 500 नोट पनि चल्ने बनाएका छौँ। त्यसले गर्दाखेरि बिस्तारै हजुरको यी कुराहरू जति अब हामी त्यहाँ अरू जति भने पनि इन्डियन पर्यटकै हो हामी त्यहाँ बढी आउने, भारतीय पर्यटकै हो। त्यस कारण बाहिरबाट थर्ड कन्ट्रीको त पोखराको मार्केट जम्मा 4% छ अहिले थर्ड कन्ट्रीको पर्यटक, 93% इन्डियन पर्यटकले पोखरा चलेको छ। त्यसले अब हामी कहाँ मुख्य आउने भनेको हामी बोर्डरबाट गएको 1-1.5 घन्टा त हामी चिसो पानी खान पुग्छ, चिसो हावा खान पुगिहाल्छन्। र यिनी बाटाहरू व्यवस्थित गर्ने, ठाउँ ठाउँमा बस्ने, आउँदा बस्ने ठाउँ पनि चाहियो।
पर्यटकलाई दुःख नदिने।
बागेश्वरी त के छ भने त्यहाँ होटल पनि छन्, इन्डियाबाट आएर बागेश्वरी दर्शन गरेर जान्छन्। यता जुन माथि माथि छन् त्यहाँ होटल पनि छैन, बाटा पनि छैन।
अहिले स्वर्गद्वारी अलिकति अब धेरै 8-10 वर्ष यति बन्देको हामी पनि लगाइराखेका छौँ। स्वर्गद्वारलाई यसरी बनायो र पहाडको राम्रो संरचना इन्फ्रास्ट्रक्चर बाटाहरू बन्यो भने पर्यटक बढ्छ, पर्यटक सम्भावना बढ्छ।
सम्भावना बढ्छ।
पर्यटक आइयो भने यहाँको होटल व्यवसाय चल्छ, त्यसपछि उद्योगहरू चल्छन्, साना साफ सब चल्छ। यहाँ साना भएका खाद्य सामग्रीहरू, खाद्य उद्योगहरू पनि बढी चल्न थाल्छन्। यसले पैसा चलायमान हुन्छ, त्यसपछि प्रदेशको पनि उन्नति हुन्छ।
ल, कार्यक्रममा हजुरले आफ्नो महत्त्वपूर्ण समय दिएकोमा धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। हस्, धन्यवाद, धन्यवाद।
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो लुम्बिनी प्रदेशका अर्थमन्त्री हुनुहुन्थ्यो हामीसँग। खास गरी अर्थका विषय, प्रदेशका समग्र विषयलाई जोडेर आज हामी उहाँलाई संवाद गऱ्यौँ। त्यसै क्रममा अर्को पात्रका साथ तपाईँहरूको माझमा फेरि प्रस्तुत हुनेछु। तबसम्म हेर्दै गर्नुहोला जी नेपाल 4K television. हस्, धन्यवाद, नमस्कार।